पिता, पुत्र र पवित्र आत्माको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह बारक मोर। आज तपाईहरुको बीचमा म चरित्रको विषयमा कुराकानी गर्न गइरहेको छु। यो सानो भिडियो मार्फत चरित्र भनेको के हो र एउटा असल चरित्र भएका व्यक्तिहरू कसरी चिनिन्छ भन्ने कुरा तपाईँ र मेरो बीचमा बुझ्न बहुतै जरुरी मैले ठाने। हितोपदेश 31 अध्यायलाई जब मैले पढेँ, त्यहाँ एउटा उच्च चरित्र भएको स्त्रीको बारेमा बताइएको छ। चरित्र भनेको कुरा चाहे स्त्री होस् चाहे पुरुष हो, दुईटैमा हुन आवश्यक छ। र परमेश्वरको जनले एउटा स्त्री अथवा हामीले यसलाई सिम्बोलिकल रूपमा हेऱ्यौँ भने एउटा चर्चमा हुनुपर्ने कुराहरू र चर्चले गर्नुपर्ने कार्यहरूको विषयमा जनाइएको छ। यहाँ स्त्री भन्नाले सिम्बोलिकल रूपमा एउटा मण्डलीमा गर्नुपर्ने कार्यहरू भनेर पनि हामीले एक अर्थमा बुझ्न सक्छौँ। र व्यक्तिको लागि पनि यो महत्त्वपूर्ण कुरा छ। र मण्डली भनेको खालि त्यो भवन मात्रै नभएर व्यक्ति स्वयं आफै मण्डली हो। यसकारण एउटा व्यक्तिमा चरित्रको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। चरित्र हिरा मोती र अकबरी सुनभन्दा पनि चरित्र ठुलो हो, जसको मूल्य नै छैन, त्यसलाई किन्न सकिँदैन। चरित्रले भरिएको श्रीमान श्रीमतीलाई दुःख आइपर्दैन, उनीहरू जहिले पनि सुखी हुन्छन्, उनीहरू दुःख भन्ने उनीहरूले महसुस गर्नै पर्दैन। चरित्रले दैनिक जीवनलाई उज्जवल बनाउँछ र दैनिक जीवनमा चरित्रको महत्त्वपूर्ण भूमिका हुन्छ, जसले गर्दा मानिसलाई परमेश्वरको भयसम्म पुर्याउँछ। चरित्रवान व्यक्तिहरू जहिले पनि मिजासिलो र एक्टिभ हुन्छन्, उनीहरू अल्छे हुँदैनन् र यिनीहरू जहिले पनि आफ्नो कामलाई ध्यान दिएर गर्छन्। चरित्रवान व्यक्ति स्वार्थभन्दा माथि उठेर काम गर्छन्। मानिसहरू एउटा परिवारको विषयमा सोच्छन्, घरको विषयमा सोच्छन्, तर अरूको विषयमा सोच्ने मानिसहरूको फुर्सद हुँदैनन्। यसैले जसै एउटा तपाईँ र मैले हिँड्दै जाँदा गल्लीमा हेऱ्यौँ भने ती गल्लीमा बस्ने कुत्ताहरू जो आफ्नो दिनभरिको भोजनको लागि व्यस्त हुन्छन्, उनीहरूको कुनै प्रगति नै हुँदैन। यसकारण तपाईँ र हामी त्यो एउटा जन्तुबाट हामी के सिक्न सक्छौँ भने हामी आफ्नो भोजनभन्दा पनि अरूको भोजनको लागि हामी तयारी भने हाम्रो भोजन आफै जुट्छ। चरित्रवान व्यक्तिले आफ्नो स्वार्थ होइन, अरूको भलाइको लागि काम गर्छ। चरित्रवान व्यक्तिहरू व्यवस्थापनमा निपुण हुन्छन्। उनीहरूले कुन कुरालाई कसरी व्यवस्थित ढङ्गले चलाउने भन्ने कुरा यिनीहरूलाई सिकाइराख्नु पर्दैन, यिनीहरू आफै सिक्छन्। यसैले चरित्रवान व्यक्तिमा चाहिँ यिनीहरू व्यवस्थापन पक्ष अथवा भण्डारीपन यिनीहरूमा हुन्छ। चरित्रवान व्यक्तिहरू इज्जत र प्रतिष्ठाको पछि दौडिँदैनन्, इज्जत र प्रतिष्ठा यिनीहरूको पछाडि दौडेर आउँछ। यसैले चरित्रवान व्यक्ति एउटा महत्त्वपूर्ण व्यक्ति हो भनेर हामी चिन्नुपर्छ। चरित्रवान व्यक्ति सरल र नम्र हुन्छ, कसैलाई बिजाउँदैन, कसैलाई चोट लगाउँदैन र कसैको विरुद्धमा बोल्दैन। चरित्रवान व्यक्तिहरू आफ्नो प्रशंसा आफै गर्दैनन्। मानिसहरू आफ्नो प्रशंसा गर्न अगाडि सर्छन्, आफ्नो प्रशंसा आफै गर्दैनन्। यसैले चरित्र चाहिँ सबैभन्दा ठुलो कुरा हो र उच्च चरित्र चाहिँ जहिले पनि हाम्रो मानिकभन्दा पनि मूल्यवान हुन्छ भनेर हितोपदेश 31:10 पदले बताउँछ। र चरित्रवान उच्च चरित्रभित्र विश्वासयोग्यता हुन्छ, मानिसहरूले विश्वास गर्न सक्छन् र उस भलाइको काम सधैँ चरित्रवान व्यक्तिले गरिरहन्छ। ऊ परिश्रम हुन्छ र अरूको लागि परिश्रम गरेर जुटाइदिने व्यक्ति पनि हुन्छ, ऊ अल्छे हुँदैन, फुर्तिलो, जाँगरिलो र मिजासिलो व्यक्ति हुन्छ। उसमा एउटा विवेक हुन्छ, चरित्रवान व्यक्तिसँग विवेक हुन्छ, उद्यमशीलता हुन्छ र उदार चित्त उसले हुन्छ र कसैलाई दिनलाई ऊ पछि पर्दैन र ऊ आत्मनिर्भरता, आफ्नो खुट्टामा आफै उभिन उसले सिक्छ। उसले एउटा समाजमा कसरी पारस्परिक सम्बन्ध राख्ने भन्ने विषयमा जान्दछ। यसैले परमेश्वरको वचनले भन्छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। ऊ जहिले पनि हँसिलो चेहरामा हुन्छ।
कहिल्यै पनि नुन खाएको कुकुर जस्तो झोक्राएर बस्दैन। ऊ बुद्धिजीवी, बुद्धिमान हुन्छ। परमेश्वरको बुद्धिद्वारा ऊ गाइडेड भएको हुन्छ र सबैले उसको प्रशंसा गर्छन्। उसलाई प्रशंसा गरिराख्नु, आफैले आफूलाई प्रशंसा गर्नु जरुरी छैन। यसकारण चरित्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले विद्या पाएनौँ भने जागिर नपाउँला, तर यदि हामीले स्वास्थ्य गुमायौँ भनेदेखि हामी सही ढङ्गले हाम्रो स्वास्थ्यलाई सुधार गर्न नसकौँला, तर चरित्र गुमायौँ भने हामीले सर्वस्व गुमाउँछौँ। यसैले चरित्र चाहिँ महत्त्वपूर्ण कुरा हो। धन्यवाद यहाँहरू सबैलाई यो मेरो भिडियो सुन्नुभएको लागि र परमेश्वरले तपाईँको दिन शुभ शुभ राख्नु भएको होस्। तपाईँको परिवार, तपाईँको छरछिमेक र आफन्तमा परमेश्वरको सम्बन्ध राम्रो भएको होस्। सबैलाई फेरि पनि धन्यवाद।